एउटा दर्दनाक सत्य घटना। प्रेमिकाले दिइन् प्रेमीलाई दागबत्ती। आइतबार साँझ 8 बजे धरानको ढुङ्गेधारामा निकै सन्नाटा छाएको थियो। शव जलाउन गएका मलामीहरू निकै हतारिँदै थिए। चितामा राखिएको शवको अन्त्येष्टि गर्न दागबत्ती कसले दिने भनेर मलामी र आफन्तका कुराकानी चलिरहेको थियो। अचानक एक युवती रुँदै कराउँदै त्यहाँ आइपुगी। चित्तामाथि राखिएको शवलाई अँगालो हालिन्, भक्कानिएर रुँदै भनिन्, आखिर यो के भयो? मलाई पनि सँगै लैजाऊ। यस्तै बिलौना गर्दै युवती चिच्याइरहेकी थिइन्। केही क्षणमा उनी त्यहीँ अचेत बनिन्। चलचित्रको कथावस्तु झैँ लाग्ने यो परिदृश्य कुनै काल्पनिक घटना नभएर धरानको बगरकोट स्थित ढुङ्गेधारामा शवदाह संस्कारका स्थानमा देखिएको झलक हो। मोराङको केराबारी खोर्साने सडक खण्डमा शनिबार दिउँसो बस र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुर्घटनामा परी इलाम नगरपालिका 4 घर भई मोराङको केराबारी 1मा पाथिभरा सुनचाँदी पसलमा कार्यरत महेश विकको मृत्यु भएको थियो। महेशको उपचारको क्रममा धोपा क्याम्प धरानमा मृत्यु भएपछि शव पोस्टमार्टम गरी दाह संस्कार गर्न धरानको बगरकोट स्थित ढुङ्गेधारामा लगिएको थियो। दाह संस्कार स्थलमा देखिएको यो परिदृश्यले त्यहाँ पुग्ने जो कोहीलाई भावुक मात्र बनाएन। मृतक महेश र झापा घर भएकी सन्ध्याबीच 3 वर्षदेखि यता झाँगिएको प्रेमलाई लगन गाँठोमा कस्ने उनीहरूको इच्छा र चाहनालाई दैवले चुडाइदियो। फुलमाला गर्ने दिन दागबत्ती दिनु पर्यो। इलाम नगरपालिका 4 घर भई केराबारी 1मा पाथिभरा सुनचाँदी पसलमा काम गर्दै आएका महेश विकको वास्तविकतासँग जोडिएको यो कथा यतिमा मात्रै सीमित रहेन। महेशका घरमा तिनै युवतीलाई बेहुली भित्र्याउने अन्तिम तयारी थियो। आफ्नो बाबुको मृत्यु भएको र आमाले दोस्रो विवाह गरी गएका कारण सन्ध्यालाई आफ्नो घरमा लाने कि कोठामा भित्र्याउने सल्लाह गर्न आफ्नो काकालाई खोर्सानीबाट लिएर आउँदै थिए महेश। 3 वर्ष अघिदेखि एक आपसमा प्रेम गर्दै आएका सन्ध्या र महेशको प्रेमलाई विवाहमा परिवर्तन गर्न फुलमाला गर्ने अन्तिम तयारी थियो। महेशले आफू बस्दै आएको केराबारी स्थित आफ्नो कोठामा साजसज्जा गरेका थिए। आफ्नी प्रेमिकालाई बेहुली बनाएर भित्र्याउने उनको रहर थियो। कोठा सरसजावट गरी फर्निचरको व्यवस्था समेत गरेका थिए। विडम्बना जीवनसङ्गिनी भित्र्याउन आतुर देखिएका आफ्नो प्रेमीको मृत्युको खबरले स्तब्ध भएकी उनकी प्रेमिका दागबत्ती दिन आइपुग्दा मलामीहरू स्तब्ध मात्र बनेनन्, त्यहाँका वातावरण नै शोकमग्न बन्न पुग्यो। सबै कुराकानी भइसकेकाले युवतीलाई फुलमाला गर्ने दिन मङ्सिर 13 कुरेर बसेका थिए सन्ध्याका परिवार। सन्ध्यालाई घरमा भित्र्याएर वैवाहिक जीवन सुरु गर्ने महेशको चाहना कल्पनाभन्दा फरक रहेन। कल्पना सपना नै भयो। यही कथाको पेरिफेरीमा उनका आफन्त र परिवार शोकमा डुबेका छन्। के सोचेको थिए, के भयो? महेशका दिदी उर्मिला सेन्चुरीले बताइन्, महेश विकको परिवार यस्तै बिलौना गरिरहेका छन्। सादा जीवन मिलनसार र इमान्दार व्यक्तिको रूपमा परिचय बनाएका महेशले आफ्ना साथीभाइहरूलाई भन्ने गर्थे, जीवनको सबै खुसी त्यति बेला पुरा हुन्छ जुन बेला मेरो घरमा लक्ष्मीको प्रवेश हुन्छ। तर उनले आफ्नो गृहलक्ष्मी भित्र्याउन त पाएनन् पाएनन्, आफ्नै काका समेत घाइते भएर जीवन मरणको दोसाँधमा रहेकाले विक परिवार पीडित बनेका छन्। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना, महेशको आत्माले शान्ति पाओस्। अलविदा महेश। यो सत्य घटना हामीले पूर्वेलीन्युज.कमबाट साभार गरेका हौँ।
म वाचक एनबी थापा। एउटा दर्दनाक सत्य घटना। प्रेमिकाले दिइन् प्रेमीलाई दागबत्ती। आइतबार साँझ 8 बजे धरानको ढुङ्गेधारामा निकै सन्नाटा छाएको थियो। शव जलाउन गएका मलामीहरू निकै हतारिँदै थिए। चितामा राखिएको शवको अन्त्येष्टि गर्न दागबत्ती कसले दिने भनेर मलामी र आफन्तका कुराकानी चलिरहेको थियो। अचानक एक युवती रुँदै कराउँदै त्यहाँ आइपुगी। चित्तामाथि राखिएको शवलाई अँगालो हालिन्, भक्कानिएर रुँदै भनिन्, आखिर यो के भयो? मलाई पनि सँगै लैजाऊ। यस्तै बिलौना गर्दै युवती चिच्याइरहेकी थिइन्। केही क्षणमा उनी त्यहीँ अचेत बनिन्। चलचित्रको कथावस्तु झैँ लाग्ने यो परिदृश्य कुनै काल्पनिक घटना नभएर धरानको बगरकोट स्थित ढुङ्गेधारामा शवदाह संस्कारका स्थानमा देखिएको झलक हो। मोराङको केराबारी खोर्साने सडक खण्डमा शनिबार दिउँसो बस र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुर्घटनामा परी इलाम नगरपालिका 4 घर भई मोराङको केराबारी 1मा पाथिभरा सुनचाँदी पसलमा कार्यरत महेश विकको मृत्यु भएको थियो। महेशको उपचारको क्रममा धोपा क्याम्प धरानमा मृत्यु भएपछि शव पोस्टमार्टम गरी दाह संस्कार गर्न धरानको बगरकोट स्थित ढुङ्गेधारामा लगिएको थियो। दाह संस्कार स्थलमा देखिएको यो परिदृश्यले त्यहाँ पुग्ने जो कोहीलाई भावुक मात्र बनाएन। मृतक महेश र झापा घर भएकी सन्ध्याबीच 3 वर्षदेखि यता झाँगिएको प्रेमलाई लगन गाँठोमा कस्ने उनीहरूको इच्छा र चाहनालाई दैवले चुडाइदियो। फुलमाला गर्ने दिन दागबत्ती दिनु पर्यो। इलाम नगरपालिका 4 घर भई केराबारी 1मा पाथिभरा सुनचाँदी पसलमा काम गर्दै आएका महेश विकको वास्तविकतासँग जोडिएको यो कथा यतिमा मात्रै सीमित रहेन। महेशका घरमा तिनै युवतीलाई बेहुली भित्र्याउने अन्तिम तयारी थियो। आफ्नो बाबुको मृत्यु भएको र आमाले दोस्रो विवाह गरी गएका कारण सन्ध्यालाई आफ्नो घरमा लाने कि कोठामा भित्र्याउने सल्लाह गर्न आफ्नो काकालाई खोर्सानीबाट लिएर आउँदै थिए महेश। 3 वर्ष अघिदेखि एक आपसमा प्रेम गर्दै आएका सन्ध्या र महेशको प्रेमलाई विवाहमा परिवर्तन गर्न फुलमाला गर्ने अन्तिम तयारी थियो। महेशले आफू बस्दै आएको केराबारी स्थित आफ्नो कोठामा साजसज्जा गरेका थिए। आफ्नी प्रेमिकालाई बेहुली बनाएर भित्र्याउने उनको रहर थियो। कोठा सरसजावट गरी फर्निचरको व्यवस्था समेत गरेका थिए। विडम्बना जीवनसङ्गिनी भित्र्याउन आतुर देखिएका आफ्नो प्रेमीको मृत्युको खबरले स्तब्ध भएकी उनकी प्रेमिका दागबत्ती दिन आइपुग्दा मलामीहरू स्तब्ध मात्र बनेनन्, त्यहाँका वातावरण नै शोकमग्न बन्न पुग्यो। सबै कुराकानी भइसकेकाले युवतीलाई फुलमाला गर्ने दिन मङ्सिर 13 कुरेर बसेका थिए सन्ध्याका परिवार। सन्ध्यालाई घरमा भित्र्याएर वैवाहिक जीवन सुरु गर्ने महेशको चाहना कल्पनाभन्दा फरक रहेन। कल्पना सपना नै भयो। यही कथाको पेरिफेरीमा उनका आफन्त र परिवार शोकमा डुबेका छन्। के सोचेको थिए, के भयो? महेशका दिदी उर्मिला सेन्चुरीले बताइन्, महेश विकको परिवार यस्तै बिलौना गरिरहेका छन्। सादा जीवन मिलनसार र इमान्दार व्यक्तिको रूपमा परिचय बनाएका महेशले आफ्ना साथीभाइहरूलाई भन्ने गर्थे, जीवनको सबै खुसी त्यति बेला पुरा हुन्छ जुन बेला मेरो घरमा लक्ष्मीको प्रवेश हुन्छ। तर उनले आफ्नो गृहलक्ष्मी भित्र्याउन त पाएनन् पाएनन्, आफ्नै काका समेत घाइते भएर जीवन मरणको दोसाँधमा रहेकाले विक परिवार पीडित बनेका छन्।
घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना। महेशको आत्माले शान्ति पाओस्। अलविदा महेश। यो सत्य घटना हामीले पूर्वेली न्युज.कमबाट साभार गरेका हौँ। म वाचक एनबी थापा।